गाइस, अब भने चाहिँ हामीले च्यालेन्ज पनि सकिसकेको छ र सबसे बेसी च्यालेन्जमा हारेको रियाक्ट गर्ने चाहिँ बोबो नै थियो कि तपाईँको डेयर आइसकेको छ।
वान। आगे जीत है, माउन्टेन ड्यू खाओ, आगे बढाओ।
ला, पिरो, पिरो, पिरो। ला, पिरो भयो। भयो, भयो।
So hey guys, welcome back to another vlog. आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत अनि माया चाहिँ। यदि च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, होइन। सो म चाहिँ 2 दिन चाहिँ है भ्लग हाल्नु पाइनँ गाइस, किनभने आफ्नो पनि व्यस्तता हुँदो रहेछ है। सो त्यही कामले गर्दा हाल्नु पाइनँ, एकदमै मेरोबाट एक्सट्रिमली सरी है। सो आज चाहिँ हाम्रो चाहिँ खतरा खालको च्यालेन्ज हुनेवाला छ हो। अब के हुन्छ गाइस, लास्टसम्म हेर्दै जानु होला हो। आज हाम्रो मुकबाङको लागि चाहिँ है 3X ramen र हो अन्डा छ। अब यो चाहिँ हामीले मुकबाङ गर्नुपर्ने हुन्छ गाइस। यसलाई चाहिँ मुकबाङ गर्ने होइन तपाईँ?
यस, आज हाम्रो खतरा च्यालेन्ज हुनेवाला छ।
कस्तो खालको गर्छ भनिदिइराख्दैन।
गाइस, हेलो एभ्रिवान, सबैजनालाई होइन। र आज हामी चाहिँ यहाँनिर फेरि पनि मुकबाङ च्यालेन्जमै आएको छ, तर त्यस्तो खतरा चाहिँ छैन। जसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा च्यालेन्जमा चाहिँ, यसमा चाहिँ हामीले पानी, जुन चाहिँ अब जुसहरू भयो, त्यस्तोहरू केही पनि अब विदाउट युज होइन, त्यसको लागि त्यो युज नगरिकन हामीले चाहिँ रामेन खानुपर्ने हुन्छ।
अनि आजको भ्लगमा चाहिँ गाइस हामी 3X ramen र है अन्डा छ, तर यसमा चाहिँ विदाउट रियाक्सन जुस पनि खानु नपाउने, पानी पनि खानु नपाउने होइन। जो हार्छ त्यसलाई एउटा च्यालेन्ज छ गाइस लास्टमा हो, त्यो गर्नै पर्छ कम्प्लिट। फेरि रेडी छ तपाईँ?
रेडी। यो पुरा।
आज हाम्रो साथमा टबी पनि छ, तर एकदम छटपट गरिरहेको छ। पर हेर्दै हेलो भनिदियो, हेलो भनिदियो, हेलो।
हेलो, लु, छोड्न यसलाई।
यसलाई निकालिदिउँ, यो साह्रो स्पट मान्यो।
लु जा। हो। त्यहाँ बस, त्यहाँ बस भाइ। ल।
सो गाइस, अब चाहिँ टबी गइसकेको छ, हामी दुईजनाले मात्रै खानुपर्ने हुन्छ हो।
तपाईँले त खानु पनि खान्थेन नि बसेको भए पनि त।
रेडी?
रेडी। ए, यहाँ मेरो चिकन पनि छ है। हाम्रोमा चाहिँ चिकन पकाएको छ आज। यो चिकन एक एकवटा।
गर्नु पनि नपाउने है ल, आफू गर्नु नपाउने। मलाई पनि हालिदिनु हल्का ग्रेभी।
ओके।
रेडी?
Ready, ready.
लु, चेस एकपल्ट।
पहिला उयो एकछिन।
ल। चेस। लु गाइस, थाल्यौँ हामीले चाहिँ।
के के गरिदियो काकाले?
दामी छ, बहुत मीठा है गाइस। ये रामेन मेरे को बहुत पसंद आता है। तुमको पसंद आता है?
आता है।
आता है।
बहुत आता है।
मेरे को भी आता है।
मेरे को आती है।
मेरे को जाती है।
तपाईँले सु गर्दैछ त।
ए, गर्नु पाउँदैन।
मैले खै गरेको छुइनँ त।
ल, म पनि गर्दिनँ नि।
है टबी नि।
छिटो खाइसक्नु, खाइसक्नुमा पनि हुन्छ है।
गाइस, एकदम मिठो भएको छ।
प्रेमितले बनाएको गाइस मिठो हुन्छ। लु, अन्डा खाएँ गाइस मैले चाहिँ।
म चाहिँ चिकन खाएँ।
दामी है, किनभने बाहिर पानीहरू पनि परिदिरहेको छ गाइस, बारिश हो रहा है ना बाहर, और यहाँ पर हम मुकबांग कर रहा हूँ, पर मजा आ रहा है ये पिरो खाने के लिए।
तपाईँ हिन्दी बोल्ने?
अँ, म हिन्दी।
तपाईँलाई उयो हटिदिनु यहाँ। अलिअलि गर्दैछ है हामी दुईजनाले। गाइस, एकदम अलिकति त्यो सेटअप मिलाउँदा मिलाउँदा उयो भएछ हौ, सेल्लिएछ हौ। फेरि सेल्लिएको त्यस्तो पिरो हुँदैन पो त।
सेल्लिएपछि पिरो हुँदैन रहेछ गाइस। लु, चिकन।
अलिक सेल्ली छ नि है हाम्रो, तर गन्दा चाहिँ एकदम मिठो लाग्छ मलाई यसको।
अन्डा कसले गर्दैछ है? गरेको छैन होइन?
गरेकै छैन।
म चाहिँ रामेन खाँदा मेरो चाहिँ एकदमै केयरफुल्ली खान्छु म, यस्तो ओठको वरिपरि हाल्न सक्दिनँ, म भित्र लाएर खान्छु। अन्त बुबु चाहिँ हेर्नु लिपस्टिक लगाएको जस्तो बनाइसक्छ ओठ हो, कम्ता पिरो हुँदैन ओठमा भेट्यो भने।
ओठमा लाग्यो भने पिरो हुन्छ, तर मलाई त्यसरी मजा लाग्छ गाइस, ओठमा लगाएर खानु क्या पिरोको स्वाद चाहिँ भिन्दै हुन्छ नि त।
मेरो त यहाँ घाउ फेरि पिल्छेछ।
अन्डा पनि कति खेप चिप्लेको चिप्लेको गर्दो रहेछ, झरिगयो त गाइस, मुखमा लगाउनु आँटिरहेको थियो झरिगयो। अब चाहिँ टिपेर छोड्छु म, साह्रो चिप्लो भयो नि त। लु खाएँ ल। अन्डाहरू खाँदैछ तपाईँले चाहिँ, त्यस्तो पाउँदैन अर्काको भात खानु।
ए त्यतिको खानु लाने मन पर्दैन नि।
झरिगयो नि त। म खास के भन्नु आँटिरहेको थिएँ, हामी दुईजना खाने होइन, तपाईँ चाहिँ यताबाट अडियन्समा बसिदिइरहेको छ हेर्नु नि, के राम्रो प्रकारले हेर्दै।
हेर्दैछ दुईजनाले कसरी खाँदैछ भनेर नि। तपाईँ त्यही पासै ल हेरेको मलाई त पिरो हुँदै थियो। तपाईँले गरे त सुहा सुहा गरे त, मलाई पिरो भइरहेछ तर म सुहा गरेको छुइनँ।
गरिरहेको छु नि। मलाई पुरा पिरो भयो नि त, पसिना आउनु थालिगयो। ल अब तिमी पनि त्यही छ, ती बस्छ अरे, यहाँसम्म चाहिँ आउनु खोज्छु अरे, के भएको यो कविता?
ल यता आइज, यतापट्टि आइज, ल यहाँ आइज, यहाँ आइज, ल ल। गाइस अब चाहिँ पिरो हुँदैछ जस्तो लाग्यो।
पिरो भयो भने मेरो त यति डल्लो फुल्यो, मैले खाइसक्नु आँटेँ।
तपाईँले याद गर्दैछ कि गर्दैन? सुहा चाहिँ बुबु पुरा गर्दैछ, यो विदाउट रियाक्सन होइन।
पिरो भयो नि त, अन्त के छ भन्नु, नाकमा पसिनाहरू आउनु थालिहाल्यो फेरि है, देख्दैछ छाती पोलेर आयो चाहिँ मलाई चाहिँ।
अब हार्दैछ, म हार्दैछु नि, मेरो कम्ती छैन नि अझै बेसी।
तपाईँ त पिरो गरेकै छैन नि त, खाएकै छैन रहेछ नि त।
मलाई त अब जिब्रोहरू सबै पिरो। तपाईँ छिटो खानु न, अब त्यो खाइसकेन अन्त फेरि म हार्दिनँ नि, तपाईँले जित्दैन है।
तपाईँ त अलरेडी हारिसकेको छ, अघि रियाक्सन कतिपल्ट गरेँ।
रियाक्सन त मैले गरेँ, मलाई पनि याद छ, किनभने मेरो भिडियोमा पनि देखिराखेको होला मैले कति होइन पिरो भएर गरेँ। तर तपाईँले त्यो खाइसकेन फेरि म च्यालेन्ज लिँदिनँ नि, तपाईँले पनि त्यो चाहिँ खाइसक्नु पऱ्यो नि त। सक्दैन मलाई याद छ तपाईँले।
जुस हुनुपर्थ्यो नि।
जुसहरू हुनु चाहिँ सजिलो हुन्थ्यो होला, तर पनि यति लु छिटो यो कम्प्लिट गरेन भने म उयो गर्दिनँ, च्यालेन्ज लिँदिनँ फेरि। कहाँ हुन्छ त्यो त कम्ती खाएर सुहाएर डल्लै खाएर सुहा गरेको बिन्दै हुन्छ नि त। कम्प्लिट भयो गाइस मेरो चाहिँ। तर मैले रियाक्सन ज्यादा देख्छु हो, आज रियाक्सन नदिने थियो, बेसी रियाक्सन गरिपठाएँ फेरि। कम्प्लिट गर्दैन रहेछ मलाई याद भयो तपाईँले। टबी र म चाहिँ अब बस्छु, आइछ टबी यहाँ। अलिक यस्तो बस्न।
मलाई किन साह्रो पऱ्यो भने ओठमा घाउ छ कि बिस्तारै खाएको हुन्छ।
अब टबी र म भएर हेर्छौँ है टबी, हेरौँ ल कति खाइसक्दो रहेछ। मलाई पिरो भइरहेको छ। खाँदैन आजकल यसले रामेन, पहिला पुरा खान्थ्यो क्या।
एबेले भन्थ्यो।
तपाईँलाई राम्रो हेरिरहेको छ खाएको।
अम्बो।
पिरो भयो त अहिले मलाई त। हेलो गाइस भन्देऊ न, हेलो गाइस।
सकिए।
होइन सकेको न ल। टबी यहाँ बस्छ अब।
म 5 मिनट यत्तिकै बस्नु।
टबी निस्केर गयो।
सकेर त रियाक्सन गर्नु पाएँ नि।
ल अब अझै एउटा च्यालेन्ज खेलौँ, आँखा जुदाउने खेल्ने।
अब पानी खाँदा हुन्छ त?
अब त हुन्छ।
म पानी ल्याउँछु ल।
ल सो गाइस हामीले यिनीहरू पनि सबैजना यो सबै कम्प्लिट गरिसक्यो र पनि प्रेमित चाहिँ पानी ल्याउनु गयो, किनभने पुरै पिरो भएछ, मलाई पनि पिरो भइदिरहेको छ होइन। मैले त अघि रियाक्सनहरू पनि गरिहालेँ। सो प्रेमितले के दिँदो रहेछ च्यालेन्ज है, मलाई डेयर के दिँदो रहेछ त्यो कम्प्लिट गर्नुपर्छ होइन, किनभने मैले हाउ गरिहालेँ नि त। सो त्यो भएर गाइस।
गाइस अब भने चाहिँ हामीले च्यालेन्ज पनि सकिसकेको छ र सबसे बेसी च्यालेन्जमा हारेको रियाक्ट गर्ने चाहिँ बुबु नै थियो, किनभने उसले चाहिँ पुरा गर्दै थियो होइन। अब चाहिँ म बुबुलाई मैले च्यालेन्ज डेयर दिनुपर्ने हुन्छ। सो मैले डेयरमा के राखिदिन्छु भन्दा सोचेको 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 भएँ कि अरू त अप्सन केही छैन। सो मैले चाहिँ बुबुलाई खोर्सानी नै खान लाउँछु, किनभने अहिले अलिअलि पानी पनि पर्दैछ होइन, चिसो चिसो दिन्छ उसको जिउमा। अझै रामेनको पनि प्लस उसलेको डल्ले खोर्सानी पनि खानु पर्ने पिरो आज उसले डेयर पाउँछ। ओके, let's go. अहिले भन्नुपर्दाखेरि चाहिँ हाम्रो आपा चाहिँ अस्तिदेखि बिमारी हुनुहुन्थ्यो, बेडमै सुतिरहनुहुन्थ्यो। सो आज चाहिँ बडा आउनु भएर के के गरिदिनु भयो बडा है बडा?
गरिदिएको होइन, ऊ जखडा हेरेर चाहिँ फलाकिदिएको, बखानेको मात्रै हो, गर्नु त हुँदैन नि त।
फल हजुर।
यसरी अब बिमारीमाथि के के गर्दाखेरि चाहिँ झन् साह्रो पर्छ, त्योहरू गर्नु हुँदैन।
हुन्छ
जखडा हेरेर चाहिँ फलाक्नुपर्छ, बखान्नुपर्छ, अन्सै पन्सै त्यो पो त हौ नानी हो।
हुन्छ हुन्छ, अब ठिक हुन्छ आपा। यसो गरम पुरा लाग्छ नि आपाको जिउमा, पसिना आउँदैछ। यहाँ मम्मी चाहिँ बिचरा टेन्सन नि भयो मम्मी।
टेन्सन त हुन्छ त अन्त।
अन्त बुढा बिमार हुँदा नि।
बुढा बिमार हुँदा टेन्सन हुन्छ, को हुन्छ?
जे जाति हुन्छ। अन्त आज हस्पिटल जानु नि त बाबा भरे भरे।
विचार गरेर मात्रै।
ए गाइस, अब बड्डे बोयले डेट दिनुपर्ने चाहिँ यहाँ छ, यी एकदम रेडी छ। तपाईँको डेयर आइसकेको छ, हेर्दै डर लाग्यो होला।
के हो यो?
यो के हो? What is this?
अब गाइस होइन, आफूलाई झन् पिरो भएको माथि अब यस्तो चिजहरू ल्याइदिएछ।
मैले त्यही सोचेर रामेन पनि खाएको।
रामेन चाहिँ पिरो, मलाई अब यो खोर्सानी चाहिँ खानुपर्ने एउटा उखान छ कि यो हात टु हात चाहिँ है हामीले खोर्सानी थाप्नु हुँदैन अरे होइन।
ए ल त्यसो भने भुइँ टु भुइँ, भुइँ टु ह्यान्ड।
अन्त चाहिँ म यो भुइँबाटै टिप्छु ल, किनभने यो हातबाट टिप्यो भने चाहिँ नि लाप्पा हुन्छ अरे कि, दुईजनाको फाइट हुन्छ अरे, दिदी बहिनीहरू पनि फाइट पर्छ अरे नि त यो खोर्सानी हात टु हात टिप्यो भने चाहिँ।
पुछ्नु अलिक।
सो गाइस अब मलाई चाहिँ यस्तो खतरा आज चाहिँ डेट दियो होइन, किनभने अब यो रातो खोर्सानी हेर्नु होइन कत्रो छ त्यो पनि साइज, अब त्यसै पिरो भइराखेको मात्रै खानुपर्ने, आँटै होइन त के गर्नु,
ल तपाईँले खानै पर्ने हुन्छ। अनि आऊ।
आँटै होइन हौ, डर लाग्यो मलाई गाइस यो खानु चाहिँ हो, किनभने यो रातो रातो भएर पुरा पिरो जस्तो लाग्यो। म यो खानु गइरहेको छु। डर के आगे जीत है, माउन्टेन ड्यू खाऊ आगे बढाऊ।
वान। ला पिरो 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 निल्नु पर्ने हुन्छ। अपुई बुबु कसरी खायो? ला पिरो भयो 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 भयो।
यो निकाल्नु पायो तपाउनु त पायो।
साह्रो पर्यो। साह्रो साह्रो परिसकेको छ। उपर हेर्नु पर्यो। सिँगै ल कमेन्ट चप्पल। सो गाइस यहाँ चाहिँ बु चाहिँ एकदम साह्रो परिसकेको छ होइन। साह्रो पर्यो। मैले तपाईँलाई क्या खतरा खतरा डेयर दिन्छ नि।
एक पाङ गयो
ल हेर्नु बो डाल कति खोर्सानी यस्तो डरलाग्दो पिरो थियो भोरे रातो।
के अन्त
ल पानी खानु, पानी भित्र उयो छ, सेट छ नि खाने। ल हिँड्नु।
भोलि पनि बन्द भयो।
भयो भयो, अब पानी खानु ल। त्यो खानु हुँदैन,
पिरो भयो।
उयो भित्र उयो खानु कुदु मौरीको। ल बुबु चाहिँ अब भने पनि अझै उयो भएको छैन रहेछ पिरोबाट हो। साह्रो पर्यो,
अँ बेसी पिरो भएर चाहिँ नि पानीले भिजाइराख्यो भने चाहिँ मजा आउँदो रहेछ नि त।
शान्ति हुँदो रहेछ। मैले तपाईँलाई सबसे ठुलो ढेरी पो ल्याइदिएको त, त्यो पनि रातो न रातो, सबसे छिप्पेको।
सो गाइस म चाहिँ भिडियो एन्ड गर्नु पनि सक्दिनँ होइन, पुरा पिरो भइदिइरहेको छ यो भिडियो पनि, किनभने प्रेमितले एन्ड गरिदिन्छ होइन। यति चाहिँ डल्ला पोलेर बेहोस भइरहेको छु नि त म चाहिँ।
ए कति रातो भयो, तातो भएछ ओठै।
अन्त चाहिँ लु तपाईँ एन्ड उयो गरिदिनु, एन्ड गरिदिनु, मलाई पुरा साह्रो पऱ्यो गाइस। आजको लागि बाई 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 बाई, म चाहिँ निस्केँ।
ल गाइस बुबुले चाहिँ अब गिभअप गर्यो पिरोले नै होइन। सो र यो भ्लगलाई हामी यहीँ एन्ड गर्न चाहँदैछौँ। र आजको भ्लग के कस्तो हुन्छ, तपाईँहरूलाई मनपर्छ या मन पर्दैन, सर्ट एन्ड स्विट कम्ती गरेको होइन, किनभने अब त्यस्तै छ। सो तपाईँहरूलाई के कस्तो लाग्छ do watch, राम्रोसँगले हेरिदिनुहोस्। लु फाइनली गाइस हामीले पनि अब सबै गरिसकेको छ र यो भ्लगलाई हामी यहीँ एन्ड गर्न गइरहेको छौँ। र सो तपाईँहरूलाई यो भ्लग के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला, कसको के राम्रो भयो, मैले डेयर कस्तो दिएँ होइन बुबुलाई। र जो जो अब नयाँ आउनु भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूले धेरै यो भ्लगलाई माया गरिदिनुहोस्। र यति भन्दै म चाहिँ बिदा लिन चाहन्छु। र stay tune, stay happy, see you soon in the next vlog. So bye guys.